1. स्टप स्टार्ट विधि, the stop start technique. यो व्यवहारिक थेरापी, बिहेभियरल थेरापी अन्तर्गत सबैभन्दा बढी सिफारिस गरिने र सफल वैज्ञानिक उपाय हो। यसले मस्तिष्क र लिङ्गको स्नायु प्रणाली बीचको तालमेल मिलाउन मद्दत गर्छ। गर्ने तरिका: हस्तमैथुन वा यौन सम्पर्क गर्दा जब तपाईलाई लाग्छ कि अब वीर्य झर्नै लाग्यो, अर्ग्याजमको नजिक पुग्नुहुन्छ, तब तुरुन्तै सबै किसिमका घर्षण वा उत्तेजना रोक्नुहोस्। प्रक्रिया: करिब 30देखि 60 सेकेन्डसम्म शान्त बस्नुहोस्, जबसम्म वीर्य झर्ने वेग वा भावना कम हुँदैन। त्यसपछि फेरि बिस्तारै सुरु गर्नुहोस्। फाइदा: यो प्रक्रियालाई एकै पटकको सम्पर्कमा 3देखि 4 पटक दोहोर्याउन सकिन्छ। नियमित रूपमा यो अभ्यास गर्दा मस्तिष्कले वीर्य झर्ने बिन्दुलाई ढिलो गराउन सिक्छ र तपाईँको सहनशक्ति बढ्छ। 2. स्क्विज विधि, the squeeze technique. यो पनि स्टप स्टार्ट जस्तै अर्को प्रभावकारी व्यवहारिक तरिका हो, जसले वीर्य आउन लागेको बेला त्यसको गतिलाई ब्रेक लगाउने काम गर्छ। गर्ने तरिका: यौन क्रियाकलापको क्रममा चरम सीमा, इज्याकुलेसन पोइन्टमा पुग्नै लाग्दा लिङ्गलाई बाहिर निकाल्नुहोस्। प्रक्रिया: आफ्नो वा पार्टनरको औंलाको सहायताले लिङ्गको फेद, जहाँ टाउको र डन्डी जोडिन्छ जसलाई कोरोना भनिन्छ, मा हल्का जोडले थिच्नुहोस्, स्क्विज गर्नुहोस्। यसलाई 10देखि 20 सेकेन्डसम्म थिचेर राख्नुहोस्, जबसम्म उत्तेजना अलि शान्त हुँदैन। फाइदा: यसले लिङ्गमा रगतको बहावलाई केही समयका लागि कम गर्छ, जसले गर्दा वीर्य झर्ने आवेग तुरुन्तै रोकिन्छ। त्यसपछि फेरि यौनक्रिया सुचारू गर्न सकिन्छ। 3. केगल व्यायाम, pelvic floor exercises, Kegel exercises. हाम्रो कम्मर मुनिको भागमा pelvic floor muscles, pelvic floor मांसपेशी हुन्छन्, जसले वीर्य झर्ने प्रक्रियालाई नियन्त्रण गर्छन्। यी मांसपेशी कमजोर हुँदा वीर्य चाँडै झर्छ। केगल व्यायामले यसलाई बलियो बनाउँछ। मांसपेशी पहिचान गर्ने तरिका: पिसाब फेरिरहेको बेला बीचमै पिसाब रोक्न खोज्दा जुन मांसपेशी खुम्चिन्छ त्यही नै पेल्भिक मांसपेशी हो। तर पिसाब फेरिरहेको बेला नियमित रूपमा रोक्ने अभ्यास गर्नु हुँदैन। गर्ने तरिका: दिउँसो जुनसुकै बेला बस्दा वा सुत्दा ती मांसपेशीहरूलाई 5 सेकेन्डका लागि भित्रतिर संकुचन गर्नुहोस्, खुम्च्याउनुहोस् र फेरि 5 सेकेन्डका लागि छोडिदिनुहोस्। नियमितता: यो प्रक्रिया दिनमा कम्तीमा 3 पटक, प्रत्येक पटक 10देखि 15 पटक दोहोर्याउनुहोस्। 3देखि 4 हप्ताको नियमित अभ्यासपछि तपाईले वीर्य रोक्ने क्षमतामा ठूलो परिवर्तन पाउनुहुनेछ। 4. कन्डमको प्रयोग र anaesthetic cream, spray, climax control condoms and sprays. धेरै पुरुषहरूमा लिङ्गको छाला, ग्ल्यान्स अत्यधिक संवेदनशील, हाइपर सेन्सिटिभ हुने भएकाले थोरै घर्षणमै वीर्य झरिहाल्छ। यस संवेदनशीलतालाई कम गर्न वैज्ञानिक रूपमा केही साधनहरू बनेका छन्। बाक्लो वा विशेष कन्डम, बजारमा एक्सटेन्डेड प्लेजर वा क्लाइम्याक्स कन्ट्रोल कन्डमहरू पाइन्छन्, जसमा भित्रपट्टि बेन्जोकेन वा लाइडोकेन जस्ता हल्का लट्ठ्याउने औषधि राखिएको हुन्छ। स्प्रे वा जेल इष्ट यौन सम्पर्क गर्नुभन्दा 10देखि 15 मिनेट अगाडि लिङ्गको अघिल्लो भागमा लाइडोकेन स्प्रे वा क्रिम लगाउनाले त्यहाँको संवेदनशीलता केही कम हुन्छ, जसले गर्दा यौन सम्पर्क लामो समयसम्म टिकिरहन्छ। नोट: स्प्रे लगाएपछि कन्डम प्रयोग गर्नु राम्रो हुन्छ, नत्र पार्टनरको योनि पनि लट्ठिन सक्छ। 5. मानसिक तनाव व्यवस्थापन र काउन्टर विचार, anxiety management and psychological control. वीर्य छिटो झर्नुमा 90% कारण शारीरिक नभएर मानसिक हुन्छ। कहीँ मेरो आज पनि चाँडै झर्ने त होइन भन्ने डर वा एन्जाइटी, पर्फर्मान्स एन्जाइटीले गर्दा शरीरमा एड्रिनालिन हर्मोन बढी उत्सर्जन हुन्छ, जसले वीर्य झर्ने प्रक्रियालाई अझ तीव्र बनाउँछ। ध्यान भट्काउने, डिस्ट्र्याक्सन। यौन सम्पर्कको बेला जब चरम सीमा नजिक आउँछ तब आफ्नो ध्यान यौन आनन्दबाट हटाएर अन्य साधारण कुरामा लैजानुहोस्, जस्तै गणितको हिसाब गर्ने, कुनै गीत सम्झिने वा कोठाको भित्ता गन्ने। यसले मस्तिष्कलाई उत्तेजनाबाट टाढा लैजान्छ। फोरप्लेमा जोड। सिधै सम्भोग, पेनेट्रेसनमा जानु अघि पार्टनरसँग पर्याप्त कुराकानी, मुहाई खाने वा सुमसुम्याउने फोरप्ले गर्नुहोस्। यसले तपाईँको पार्टनरलाई सन्तुष्ट हुन मद्दत गर्छ र तपाईमाथि चाँडै वीर्य झर्ला भन्ने मानसिक दबाव कम हुन्छ।